Hello everyone, welcome to my YouTube channel. हजुर सबैजनालाई ज्योति कार्की अफिसियलमा स्वागत गर्दछु। आज चाहिँ हामी के के गर्दैछौँ भनेर हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। हामी चाहिँ यहाँनिर हिजो टिपेर ल्याएको फुल मम्मी र म भएर टिप्नु लागेन। मम्मी यो अलि उता लानु, तपाईँ अलिक जानु, उहाँनिर उहाँ गुन्डोमा छ नि पहिला सब यो नाङ्लोमा, सब यो नाङ्लोमा हाल्नु त मम्मी। म चाहिँ मम्मीलाई काम गर्दैछु साथीहरू। सब टिप्नु, सब टिप्नु, सब हो सब यस्तो झरेर फेरि लास्ट फोहोर भइरहेको है, यसकै झऱ्यो नि त मम्मी। हो हेर हेर्नु त मम्मी बाहिर लिएर हिँड्नु। यो चाहिँ अब आमा छोरीको कामै आज दिनभरिको। ल आउनु आउनु, ए अलिक जानु ल। आहा यत्रो लिएर आएको नि हिजो हामीले धन्नै लड्यो मम्मी यो टिप्ने बेला,
अनि पाहाडतिर
धन्नैले लडेको। मेरो मम्मी चाहिँ लास्ट ब्युटिफुल हुनुहुन्छ नि फेरि।
बल्ल साथीहरू
यत्रो राम्रो छ फुलहरू त, तर हल्का ओइलिसकेको छ नि त मम्मी हिजो लिएर आएको फुल त।
अनि
दिनभरि लाग्यो हामीलाई यो टिप्नलाई मम्मी। त्यो तपाईँले अगाडिको भ्लगमा हेर्नुभयो नि, धन्नै बाबु लडेको थियो नि त नि। ल साथीहरू, हाम्रो चाहिँ आज यो केलाउने काम मम्मी र मेरो मम्मी। अनि यो के हो तपाईँलाई गर्नु लाग्यो?
राम्रो छ
यो के के हुन्छ भनिदिनु त यहाँ मेरो साथीहरू गाइजहरू सबले यो के को दबाई हुन्छ के के भन्छ नि त नि,
यो उहिले बाजे बज्यूले भन्नुभएको यो माछाको काँडाले अड्केको दबाई हुन्छ अरे भन्ने चाहिँ सुनेको थियो।
अहिले चाहिँ थाहा छैन। ए होला नि त नि, उहिले त के भन्छ त नि।
अहिलेको काम चाहिँ
ए यत्रो हिजो यहाँ कति जोखिम लाएर, ज्यानको जोखिम राखेर यत्रो टिपेर लिएर आयो हामीले। धन्नैले धन्नैले लड्न त लडेको थियो, धन्न केही भएन। राति राति आइपुग्यो है मम्मी हामी।
8 बजी, रातको 8 बजी।
तपाईँलाई त कता गयो यिनीहरू जस्तो लाग्यो होला नि।
अन्त नि नानीहरू छोडेर त्यत्तिकै कहाँ जाने भएर
तपाईँ थियो नि त बुढीमा, त्यही भएर छोडाएँ नि तपाईँलाई।
अनि बुढाहरूले त्यसरी छोड्नु हुँदैन भनेर म त फोन गरेँ गरेँ होइन। लोकाइले के लाउनु त,
अब दुईजना भएर केलाउने आमा छोरी काम यही त हो नि साथीहरू।
सुकाएर राख्नुपर्ने हो, दबाई हुन्छ अरे, पेट दुखेको पनि दबाई हुन्छ अरे,
मम्मी यो त्यो ऊ चाहिँ सुकाउनु मिल्दैन, यो यस्तो रातो रातो चाहिँ हो त्यस्तो
हुन्छ होला नि राख्यो भने त पेट दुखेको दबाई हुन्छ, त्यो मासी परेको पनि हुन्छ, पेट काटेको दबाई पनि, अनि माछाले अड्केको पनि हुन्छ अरे,
मासीको पनि हुन्छ।
पेट काटेको पनि दबाई हुन्छ अरे भन्नु बुवाले उहिले।
ए दबाई हुन्छ भनेर हो हामी पनि टिप्न गएको।
यो पनि राखेर नि जाने बिचको पनि
बिचको नि हुन्छ, झन् यो हुन्छ होला है, झन् यो हुन्छ होला है।
हुन्छ होला भने कि परेन।
यो पो रहेछ अमिलो हुन त। साथीहरू खाए है एउटा, खानु मम्मी एउटा कस्तो अमिलो छ अमिलो। हजुरहरूलाई चाहिन्छ भने भन्नु होला फुल।
पहिला हराइराख्नु दुई तिनवटा भाइले भन्दा थियो,
ल त्यो चाहिँ कान्छो भाइलाई,
दुई चारवटा यस्तो
मेरो कान्छो भाइको लागि दिदीले फुल लिएर आउनु दिदी मलाई चाहिन्छ भन्दै थियो कान्छो भाइले। हामी फुल टिपेर आउन राति राति भयो, अनि कान्छो भाइ चाहिँ गइसकेको रहेछ। ल भाइ तिम्रो लागि है यो, दिदी घरमा मैले फुल राख्दैछ लिन आऊ हेरेर पनि है भाइ। यो कान्छो भाइको लागि है, मेरो कान्छो भाइको लागि। कहिले कहिले भन्नु त्यत्रो मर तपाईँले मम्मी।
दिनभरि लाग्छ।
पहिला पहिला माथि र पाहाडतिर हुन्थ्यो नि मम्मी यस्तो फुलहरू।
पहाडमा हुन्छ नि माथि, दोस्रोतिर कति हुन्छ, हिन्दूमा पनि कति हुन्छ,
युट्युबमा सुकिसकेको रहेछ मम्मी फुल त।
यतातिर चाहिँ छैन।
अब यसको समय पनि पानी पनि परेको छैन नि त यसपालि, पानी नपरेको कारणले होला।
ए त्यही भएर हामी जानु ढिलो भएछ। अस्ति भरिलो बेलामा जानु पर्थ्यो है। तपाईँ पखाला चल्यो भने होइन खानु त दबाई हुन्छ।
मैले हिजो नै खाइसक्यो।
हिजो त मैले खाएको थिएँ नि त, उहाँ जङ्गलमा खाएको थियो। अनि बाटोमा आउने बेलामा बमेट गऱ्यो, अनि पछि त रगत जस्तै छातेर अनि ला रगत छात्यो भनेर मैले त अनि बाबुलाई ला मैले त रगत छातेँ म मर्छ भने पछि फुल पो रहेछ कि बिर्स्यो क्या हामीले चाहिँ फुल खाएको बिर्स्यो कि रातो छात्यो त नि बमेट
के बाबुले डाँडा भने
रातो बमेट गऱ्यो नि त अनि रगत जस्तो लाग्यो।
त्यो फुल लिने बेलामा त्यो बाँस बेलामा बाबु कस्तो टाढो पुग्यो
रुखमा अल्झेर बस्यो कि हात काट्यो।
पहाडतिर दुईजना गयो।
अन्त फुल खोज्दै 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 जाँदा कौँ टाढा पुग्यो हामी उहाँ।
अनि कसले छ भने नि टिका त्यो बाबु कहिले जानुभयो?
बाबुले तपाईँ साथी कस्तो भइरहेको मम्मी आजभोलि अलिक जिउहरू अलिक सन्चो लागेको छैन।
राम्रो लागिरहेछ, सन्चै लागिरहेछ, एक भने पनि मर्दैन होला जस्तो लागिरहेछ आफूलाई पनि।
हेट काम गर्छ अहिले हाम्रो अहिले काम गर्छ।
अस्ति झन्डै मर्यो त नि, त्यतिचोटि मर्न लागिसक्यो।
त्यही त नि भगवान्को हात शिरमा भएपछि त्यो के हुँदैन के।
के त
मुखहरू बार्नुपर्छ तपाईँ अब मुख बार्नु।
भरोसा जहिले पनि बिरामीको बिरामी छ, कहिले पनि राम्रो छैन।
ए लिची भाइ क्या त्यसले फेरि होस् अब त्यो अहिले म त होस्। खाऊँ है साथीहरू, हजुरहरू पनि खानु होला। तब हुन्छ एकदम त
गोर्खाली केटाहरू दिनभरि लाग्छ। म त यस्तो यी च्यातेर फाल्नु भएको, यो सेतो पनि फाल्या,
हो र पर्दैन होला, त्यो सब दबाई हुन्छ।
टोपी मात्रै छुट्याउनु हो।
मैले यो यो
यो पात पनि कस्तो राम्रो लागिरहेछ यो पात,
त्यो त दबाई हुन्न होला। मैले चाहिँ यो बेडहरू भए चाहिँ कान्छी भाइको लागि ल्याइदिएको थियो, भाइ भेटेन
यस्तो पनि राखिदिनु, यो पनि राखिदिनु,
होइन। यस्तो यहाँ फुलमा जति आउँछ आउँछ। आधी हुन हुन लाग्यो होइन। फाइनली गाइस यति भएर हाम्रो यो चाहिँ डाँठ मात्रै बढी भयो क्या हो।
ठिकै छ।
हाम्रो हिजो डाँठमा टिपेर ल्यायो क्या हो, एक झोला।
अनि यत्रो पात गयो त नि,
भिमुङमा त सबै सुक्यो होला है त है मम्मी?
सुक्यो होला, म त गएको छैन कहिले पनि। डाँडैभरि फुलै फुल छ क्या,
होइन पहिला होली हुने बेलामा टन्नै हुन्थ्यो नि त।
हुँदैन म गएको छैन।
तपाईँ पुग्नु भएको छैन अझै? मान्छेले त डाँडैभरि छ के के भन्छ।
त्यो त डाँडा सबै यस्तै गुराँस फुलै हुने, त्यो त डाँडैभरि
माथिबाट देख्थेँ मम्मी तपाईँहरूको त्यो मामु घरबाट।
देख्दैन, टाढै जानुपर्छ नि।
म मामु घर जाने बेलामा बाटोतिर देखेको जस्तो लाग्थ्यो त अलिअलि बच्चामा।
अलिअलि पुगेको छ कि धेरै जङ्गल जङ्गलतिर मामु घरतिर अलिअलि त पाउँछ नि हल्का, माथि उता जस्तो चाहिँ धेरै छैन।
पाउँछ है। पहिला हामी
उता जङ्गलै सबै मात्रै गुराँस मात्रै हुन्छ।
बच्चामा हामी मामु घर जानलाई कति पछ्याउँथ्यो मम्मीसँग। मम्मीले चाहिँ लानुहुन्थेन, अनि त्यसरी हिँड्न सक्थेन लगे पनि।
कुर्दै लान्थ्यो, कुर्दै लान्थ्यो है मम्मीलाई।
अनि पछि पिट्दै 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 लानुहुन्थ्यो। अनि एकचोटि चाहिँ हाम्रो कान्छी फुपू के, कान्छी फुपू पनि जानुभएको थियो नि त मसँग पछ्याएर तपाईँसँग कान्छी फुपू र म।
अनि चाहिँ टन्नै जुगा आउँथ्यो क्या, जुगा होइन। अनि मामु घर जाने बेलामा मम्मी के त खुट्टाबाट जुगा कति पसेको थियो हाम्रो।
खुट्टैभरि खुट्टै नदेखेको रुवाको 3-4 जनाले केलाउँदाखेरि पनि नसक्यो नि।
तपाईँले अनि पिटी पिटी एउटा टिप्ने बेलामा चारवटा चढिसक्ने के।
यत्रो तौलोमा भुम्रो ल्याएर 5 जनाले सोरेर हाल्दाखेरि नै नसकेर दुइटो भुराको खुट्टो त सब त्यो भैँसीको रगत जस्तै, भैँसी काटेको रगत जस्तै भएको नि जम्मै जुगाहरू खाएर कपडा सबै रगतै रगत रुएर हैरान पाऱ्यो।
कपडाहरू सब है मम्मी। अन्त अनि
मैले त्यही भएर नजानु त भन्दै थिएँ।
हामीले अनि खोल्दै थर्काइदिएको थियो है मम्मी, मलाई अलिअलि याद आउँछ कि।
रुएर अनि दुइटै भुरालाई म आफ्नो आफ्नो फालौँ कि दुइटै भुराको फालौँ, अनि छैन घिसारेर लग्यो। खुट्टैभरि जुगा त कसले हेरेर सक्नु भएर पुग्यो। 3-4 जनाले केलाएर त्यो तौलोमा भुम्रो लगेर हाल्दाखेरि पनि नसक्यो।
अनि हाम्रो कान्छी फुपू र म चाहिँ धेरै फरक छैन नि त। अनि त्यसपछि कान्छी फुपू र म अनि पछ्याएर मम्मीसँग मामु घर जाने। मामु घर जान भनेपछि बच्चामा त्यस्तो रमाइलो लाग्ने कि ल म र मम्मीको काम चाहिँ अलिक लगभग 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 सकिने सकिने लाग्थ्यो। अहिले चाहिँ यति धेर भइसक्यो। मम्मी थकाइ लाग्यो क्या तपाईँलाई?
लागेको छैन के थकाइ लाग्नु, हात चलाएर
यो चाहिँ भैरेलाई, मेरो कान्छो भाइलाई। अनि मम्मी म बच्चामा कस्तो थिएँ भनिदिनु त?
लाग्दैन लाग्दैन भने। बच्चामा त धेरै चकचकी, एकदमै नटेर्ने, एकदम चकचकी थियो। मैले त लोट टाउकोमा मात्रै पिट्थ्यो, अनि टाउको साह्रो भने टाउकोमा पिटेको। पछि त तालिम हुने बेलामा सरले बोलाउनु भयो। तालिममा जाने बेलामा बच्चाहरूलाई टाउकोमा पिट्नु हुँदैन, टाउकोमा पिट्यो भने धेरै असर हुन्छ भनेर सरहरूले भन्नुभयो। त्यहाँदेखि मैले खुट्टामा पिटेको थिएँ, बानी थिएन।
हो र? अनि तपाईँलाई थाहा चाहिँ थाहा छैन, मलाई अलिअलि याद आउँछ नि। तपाईँले टाउको साह्रो छ भनेर टाउकोमा कोदालोले हाने कि जस्तो लाग्थ्यो हो?
कोदालोले त हानेन, लट्ठीले चाहिँ हानेको।
होइन, मैले कोदालोले हाने जस्तो लागेको छ मलाई एकचोटि त्यस्तो साह्रो।
मैले त बिर्सिसकेँ, अब पत्याउँदैन, रिसको धर्म हाने पनि होला के त, कति हान्छ कति हान्छ, धेरै नै
मेरो टाउको साह्रो छ, साह्रो हुन्छ पिट्नुपर्छ भन्दै हान्थ्यो नि तपाईँले।
धेरै त्यस्तो भन्यो भने चाहिँ पिटेन कि नपत्याउने बेलामा चाहिँ टाउकोमा चाहिँ लट्ठीले धेरै चोटि पिटेको थियो। अनि तालिममा जाने बेलामा सरहरूले लट्ठीले हातले पनि टाउकोमा बच्चाहरूलाई कहिले पनि हान्नु हुँदैन, दिमागमा असर पर्छ भनेर सरहरूले भन्नुभयो। त्यहाँदेखि चाहिँ मैले कुनै भुरालाई टाउकोमा कसैले हानेन, अनि खुट्टामा चाहिँ हान्थ्यो।
तर मैले त भेट्नुसम्म भेटेँ होला नि, मैले भेटेर भ्याएर चाहिँ तालिम भए जस्तो त।
अनि सबैभन्दा ठुली नै तिमी, तिमीले कति खायो कति खायो कुटै त मान्छे पनि आत्तिरे भनेर पनि नपत्याउने,
के हो र अहिले टाउको दुख्छ नि मलाई मोबाइल बढी जस्तो, के भएर क्या?
पिटेर त होइन होला भए पनि के थाहा, पिट्नु त पिटेको थियो धेरै आत्तिरहेछ भन्दाखेरि पत्याउँदैन।
अहिले चाहिँ कस्तो त?
अहिले त के भन्नु,
अहिले पनि जिद्दी छ?
चुपो मान्छे त चुपै हुन्छ नि, पहिलेदेखि नै चुपै छ,
काममा चाहिँ
सँगै हुँदैन।
होइन, सधैँ त म त्यस्तो छुचो भनेको मतलब बिना सिकिने छुचो चाहिँ हुँदैन क्या।
पहिले त अलिकति भुरा धेरै जिद्दी थियो कि
म जस्तो को छ त अहिले?
भने पनि नटेर्ने।
चारजना मध्ये को ज्ञानी?
सबैभन्दा मन्जु र विनोद ज्ञानी होला।
बिना
छोरा दुइटै छोरी
म र मनोज चाहिँ के ऊ हरामी
मनोज पनि भनेको पहिले नपत्याउँथेन, मैले एकचोटि पिटिदियो। त्यहाँदेखि
बच्चा, त्यहाँदेखि चाहिँ ज्ञानी भयो क्या।
गडौलीमा, त्यहाँदेखि मैले पिट्नै छोड्यो। म सँगै हुँदैन नि, तलतिर पढ्छ बच्चाहरू, म माथि पाहाडमा घरमा सुतेर बस्छ।
भाइको त कुहिन्छ क्या, मम्मी आउने बेलासम्म सुकाइराख्नु क्या।
यसमा छानामा सिउरेर राख्ने क्या, छानामा राखेपछि पैसा
ल
गुराँस फुल ल्याइदिनु ल्याइदिनु भनेर हिजो पनि अब त्यो भनेर
अनि मैले ल्याउने भनेर गइसकेछ त बिचरा।
माथि नै हिटरमा पनि भेट्नु भन्नु पनि रहेछ, मैले पनि भन्नु रहेछ।
मैले थाहा के अरे त्यो गइसक्यो भने थाहा पायो मैले त्यहीँ दिन्थ्यो हो हेटौँडामै।
आउँछ नि त अर्को शुक्रबारमा आउने भनेको छ। छानामा सिउरेर राखेपछि केही हुँदैन कि, सुक्यो पनि के हुन्छ त, सधैँ कहाँ हुन्छ त नि।
मामु घर हाम्रो त्यो मामु घर जाने बेला मामु घरतिर पनि छानैभरि हुन्थ्यो है पहिला यो।
कहाँ मामु घरमा त्यो ल्याएर छानामा दबाई औषधि हुन्छ भनेर सब सिउरेर राखिदिने सुक्ने गरी।
ल यो यति हो पुग्छ होला भाइलाई,
पुग्छ, धेरै पुग्दैन कि थुप्रो के
भाइलाई यति हो पुग्छ।
फाइनली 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 हाम्रो चाहिँ सक्यो। एक नाङ्लो भयो है,
यति भए पुगिहाल्छ हुँदैन दबाई औषधि यत्रो भयो यत्रो मान्छे।
पुग्छ। त्यो दबाई हुन्छ भनेर हिजो खोप्रा चाहिँ कति भइसक्यो त्यो यता ल्याउनु त मम्मी, यत्रो धेरै भयो है।
यता पनि छ नि टिप्नुलाई।
हामी त हिजो ब्यागमा मरिमरि भऱ्यो भनेर लिएर आउँदा नि यत्रो धेरै यत्रो धेरै यत्रो धेरै यत्रो धेरै यत्रो धेरै यत्रो धेरै भयो। अनि यो चाहिँ भाइको लागि,
आधै पातै एक झोलो भएर छ नि,
अहिले यो भाइको लागि यो चाहिँ भाइको लागि साथीहरू हजुरहरूलाई पनि चाहिन्छ नि भन्दै मैले टिपेर राखिदिएको छु। फाइनली मम्मी र मेरो काम सकियो। एक नाङ्लो एक नाङ्लो एक नाङ्लो भयो साथीहरू, एक नाङ्लो। कति भयो भन्नु मम्मी?
एक नाङ्लो भयो।
एक नाङ्लो भयो। ल अब चाहिँ यो सुकाउने, त्यो चाहिँ अब बाख्रालाई दिने के, मेरो बाख्रा पनि छ नि त।
यो चाहिँ खालि माया लगाएर छ यसलाई पनि।
ल यति धेरै भयो फुल, यति धेरै यति धेरै यति धेरै भइसक्यो फुल। अब यो फुल त मलाई त 2 वर्षलाई पुग्छ होइन मम्मी?
पुग्छ।
लाग्छ र मम्मी जाएको धेरै।
छोरी त यसो आफ्नै भइहाल्यो नि छोरी त, अनि छोरी पनि आफ्नै हो, छोरा पनि आफ्नै हो, ज्वाइँ पनि भए पनि अरूलाई नै झन् माया गर्नु मन लाग्छ मलाई, छोरीलाई भन्दा नै।
ज्वाइँ पनि आफ्नै हो,
म ज्वाइँलाई नै धेरै माया गर्छु, धेरै नै माया लाग्छ।
हो
म ज्वाइँलाई कराउँदैन, ज्वाइँलाई कराउनुमा तिमीलाई धेरै कराउँछ नि मैले सधैँ नै।
त्यही भएर
ज्वाइँलाई कराउनु थालेपछि म सधैँ तिमीलाई कराउँछ, हामीले अलिकता ठाकठाक ठुलो परिरहन्छ क्या ज्वाइँलाई।
त्यस्तो ठाकठाक भन्दैन, सम्झाउनु भएको के तपाईँले।
छोरीलाई
म चाहिँ होइन, मलाई चाहिँ यस्तो कराउने अलिक बानी यस्तै त हो नि मेरो, अनि त्यसै तपाईँले चाहिँ नकराउनु भन्नु र।
ज्वाइँको आफ्नो ड्युटी हुन्छ, आफ्नो काम हुन्छ, नकराउनु ज्वाइँलाई भनेर म सधैँ अनि कराउँछु कि तिमीलाई रिस नउठ्नु होला।
अनि ल मम्मी अब ल साथीहरू, अनि हाम्रो चाहिँ है भिडियो पनि अब बोल्दा बोल्दा लामो भइसक्यो होला। आमा छोरीको गफ कहिले सकिँदैन बोल्न थाल्यो भने। फाइनली म र आमा छोरी काम चाहिँ सकिसक्यो। अनि अन्तिममा के भन्नुहुन्छ भनिदिनु त मम्मी? लाइक भन्नु ल, Like like comment share
Like, comment, share,
subscribe गर्न नभुल्नु होला।
subscribe गर्न नभुल्नुहोला सबैले साथीहरू।
नमस्कार, बाई बाई साथीहरू, बाई बाई।